स्मिता विक यतिखेर आफ्नै परिवारसँग चाहिँ सम्पर्कविहीन हुनुहुन्छ हैन?
हजुर हजुर।
फोन लाग्दैन, कुट्छ पनि रे।
कुट्छ अरे, अस्ति हात बटारिदियो अरे, खाना दिँदैन, त्यो कता चाहिँ लड्छु भन्छ।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडियाहरू, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँहरूलाई हार्दिक स्वागत छ र जुनसुकै कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई न्यानो माया छ। म हो कार्यक्रम प्रस्तोता रविकरण लिम्बू। एउटा दिदीको दर्दनाक कहानी, मुटु छिया छिया हुने खालको कहानी लिएर आएको छु। के हो त यथार्थ कुरा? दिदीबाटै सुरु गरौँ। दिदी नमस्ते छ, तपाईँको शुभ नाम भन्नुहोस् त।
सीता बिक्क।
सीता विक है। दिदीको म आधाउधी कुरा सुन्दाखेरि कता कता विरक्तिएको छु, जुन नेपालमा गरिबीको कारण आज पनि बेचबिखन जत्तिकै भइरहेको छ। यो राज्यले अब केही न केही गर्लान् कि भन्ने हामी आशा लिएका छौँ। रोकिएको छैन मान्छेलाई प्राइभेटमा कसरी पुर्याउने, कुन देशमा पुर्याउने, कहाँ कहाँ पुर्याउने भन्ने। दिदी ल अब चाहिँ यथार्थ कुराहरू यहाँनिर हेरेर भनिदिनुहोस् लु।
भन्नु न।
खास चाहिँ तपाईँको के पीडा लिएर हामी माझ आज आउनुभयो?
छोरी गएको छ होइन, अब छोरी छ उसको होइन, उसको लागि नि हत्या गर्ने यहाँ आएको छौँ हामी तपाईँको सहयोग माग्नलाई।
तपाईँको छोरी के हुनुभएको?
अब उसको छोरी एउटा छ, उसको लागि नि अब दोकान गएको थियो, अब त्यो पीडा भयो, यस्तो भइदियो त्यो, त्यसले गर्दा नि विदेश जानु पऱ्यो वहाँनिर।
ए वैदेशिक रोजगारीमा।
हजुर।
तपाईँको छोरी चाहिँ ठ्याक्कै कुन देश जानुभएको?
कुबेत गएको।
कुवेत जानुभएको है। ल अलिकति यता हेर्नुहोस् है त, उहाँ हेरेर बोलौँ।
हजुर। कुबेत गएको।
कुवेतमा जानुभयो कति भयो?
अहिले अस्ति वर्ष भइसक्यो।
2.5 वर्ष भयो है।
अहिले पठाउन मान्दैन, खानाको टाइम छैन, सुत्नेको टाइम छैन, कुट्छ पिट्छ भन्छ।
पहिले फोन उठाउँछ कि उठाउँदैन?
अह, रिसिभ गर्दैन अहिले, निकै भयो।
फोन उठाउँदैन?
छैन।
पहिला पहिला चाहिँ फोन उठाउनुहुन्थ्यो, अहिले चाहिँ फोन उठाउनुहुन्न,
कहिलेकाहीँ त्यो पनि 6 महिनामा एकचोटि कन्ट्याक्ट हुन्थ्यो हाम्रो, अहिले त कन्ट्याक्टै छैन हाम्रो अहिले। फोनै पाउँदैन, एजेन्टले कन्ट्याक्ट गर्दैन।
बोल्नै पाउँदैन। कहाँको एजेन्ट हो त्यो तपाईँको छोरीलाई चाहिँ विदेश पठाउने?
अब हामी चाहिँ काठमाडौँ नै गएको होइन, काठमाडौँबाट कन्ट्याक्ट गरेर हामी गएको खास गरी चाहिँ होइन। अब त्यो घर यहाँ हो त पनि थाहा छैन, त्यो एजेन्टको घर।
कहाँको एजेन्ट कहाँको के थाहा छैन।
थाहा छैन।
तपाईँको छोरी चाहिँ पशु बेचे जस्तो बेचेर अहिले बेपत्ता।
हजुर। त्यही हो।
अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर तपाईँले कहाँ
भन्दाखेरि कन्ट्याक्टै गर्दैन, अस्तिसम्म फोन उठाउँदै थियो, फोन उठाउनु छोड्यो अहिले।
फोन उठाउनु छोड्यो?
हजुर।
अनि तपाईँले चाहिँ मेरो छोरी चाहिँ यस्तो हालतमा भएछ, अब म के गरौँ भनेर अरू एजेन्ट बाहेक अरूको कसलाई गुहार्नु भएको छ? कहाँ कहाँ जानुभएको छ?
मैले एजेन्टमा मात्रै गरेको छु, कहीँ गरेको छुइनँ।
कहीँ गर्नुभएको छैन,
छैन। अनि मैले अब कहीँ उपाय नहुनेपछि तपाईँलाई सहयोग मागेको दिएँ मैले बस।
कहीँ सहयोग नभएर।
हजुर। अब त्यही पनि दुःख अनुसारले अब तपाईँले साथ।
तपाईँको दुःख सम्प्रेषण गर्छौँ। अब कुवेतमा रहनुभएको जति पनि हाम्रो नेपाली चेलीबेटीहरू हुनुहुन्छ होइन, चेलीबेटी लगायत दाजुभाइहरू हुनुहुन्छ, यो भिडियो सक्दो धेरैभन्दा धेरै सेयर गरौँ र उहाँको छोरीलाई हामी सबै मिलेर उद्धार गरौँ।
हजुर।
कुन कम्पनीमा भन्दा पनि घरमा होइन, अब घर पनि अब कुन एरियामा हो फेरि त्यहाँ?
घरमा। हजुर। अब एजेन्टको पनि यहाँ छ, ऊ फेसबुकमा छ, एजेन्टको पनि हेर्दा हुन्छ नि एजेन्टमा।
ए होइन होइन, तपाईँको छोरी चाहिँ कुवेतमा चाहिँ कुन एरिया पनि थाहा छैन।
कुवेतको एजेन्ट त्यो एरिया पनि थाहा छैन, थाहा छैन।
लु तपाईँको छोरीको नाम चाहिँ भन्नुहोस् त लु यहाँबाट।
स्मिता विक।
स्मिता विक।
हजुर।
कति वर्ष जतिको उमेर हो?
अहिले 25-26 लाग्यो होला, 26 वर्ष भयो।
26 वर्ष भयो।
हजुर।
स्मिता विक यतिखेर आफ्नै परिवारसँग चाहिँ सम्पर्कविहीन हुनुहुन्छ होइन?
हजुर। हजुर।
फोन लाग्दैन, फोन लागे पनि उठाउँदैन। त्यो फोनमा उठ्नुभन्दा अगाडि चाहिँ तपाईँले के के कुरा गर्नुभयो तपाईँको छोरीले तपाईँसँग?
भन्छ आज 4-5 दिन भयो, ए भन्नु एक हप्ता 15 दिन भयो आज भन्छ, म मरेर बाँझो भइरहेको छु, मलाई फोन दिँदैन, खाना दिँदैन भन्छ, त्यति नै हो।
खानु पनि दिँदैन बिचरा। अनि अरू के के रे? दर्शकवृन्द के भन्ने होला, केही सुखको खोजी गर्दै उहाँको छोरी बिचरा कुवेतसम्म पुग्नुभयो। अन्त त खानु पनि दिँदैन, सुत्न पनि दिँदैन। यतिखेर उहाँलाई कस्तो छटपटी होला त, कस्तो तनावमा होला त। आमाले सम्झिँदै आमाको आँसु यतिखेर रोकिएको छैन, धुरु धुरु रुँदै हुनुहुन्छ हामी माझ हाम्रो अगाडि। अब तपाईँ त यत्तिकै अब रुएको रुएकै हुनुहुन्छ बिचरा छोरीको त्यो पीडा सुनेपछि।
उसको छोरी छ भाइ, अब के गर्नु, म कहाँ जाउँ, म पनि बुढो छ घरमा छैन। मैले नि छोरी पढाइराखेको छ, छोरीको लागि बोर्डिङ पढाइराखेको छ, मैले दुःख गरेर भाँडा माझेर अलिक गरेर पढाइराखेको छु अहिलेसम्म होइन। अब उसले नि पैसा पठाउनु दिँदैन साहुले, 5-6 महिनाको पैसा दिएको छैन भन्छ।
हजुर,
अब 4 महिनाको पैसा दियो, 1 महिनाको दियो भने 2 महिनाको दियो भने 4 महिना फेरि दिँदैन, त्यसो अड्काइराखेको छ पैसा। अब त्यो भन्छ पैसा मलाई दिलाइदिनु भन्नु, मलाई सबैतिर गर्न सहयोग गरेर निकाल्नु भन्छ, त्यो भन्छ, त्यो
अब पैसा त परको कुरा, तपाईँको छोरीलाई चाहिँ कसरी निकाल्ने भन्ने हो क्या। अझै धेरै
त्यही गाह्रो भइसक्यो। त्यही भएर अनि मैले अनि त्यो त भइहाल्छ।
छोरी निस्केपछि त जे हुन्छ नि त दुःख सुख,
अब भन्नु अब म के गरौँ, म मर्नु न बाँच्नु म तालिम पुगिसकेँ, मलाई स्थिति छैन, म चाउचाउ त खानिदिन्थेँ, त्यो पनि दिनु छोडो भन्छ, त्यो दिनु छोडो भन्छ।
त्यो पनि दिनु छोडेर। तपाईँले यहाँ एसएमएसमा चाहिँ के पठाउनु भएको छ? ए हो, एसएमएसमा एकचोटि सुनौ न, एसएमएस खोलिदिनु न, केसम्म भन्नुभएको रहेछ स्मिता छोरीले चाहिँ उहाँको मम्मीलाई।
पैसा अस्ति पैसा हालिदिएको अरे, न उयो कागज नै दिएको छ, पैसा हाल्न पठाएको अरे होइन।
हजुर,
अब त्यो पैसाको बिल पनि दिएको छैन अरे। अनि मर्नु न बाँच्नु भइरहेको छु म के गर्ने, फोन पनि चलाउनु दिँदैन भन्छ। त्यस्तो मेसेज
अब है, अब कुवेतमा पैसा कमाउनुको लागि, आफ्नो परिवार सुखमा राख्नुको लागि जानुभएको छोरी अहिले छोरी बेपत्ता हुनुभएको छ, सम्पर्कविहीन
दुःख त भइरहेको छैन अहिलेसम्म, सम्पर्क धेरै भइसक्यो सम्पर्क नभएको,
है। खै ल्याउनुहोस् त एकचोटि म्यासेज कस्तोसम्म आएको रहेछ सुन्नु है त, के भन्नुभएको रहेछ स्मिता बहिनीले चाहिँ उहाँको मम्मीलाई
मैले पैसा अस्ति नै दिइसकेको, मलाई नेट सेट केही दिएको छैन, चलाउनुलाई पनि मोबाइल पनि चलाउनु दिएको छैन। अब भोलि बिहान फेरि भन्छु हालिदिनु छिटो गरेर, के भन्छ। मर्नु न बाँच्नु बनाइरहेछ मलाई, न जानु नै दिन्छ। सेलरी पनि 3-3 महिनाको अड्काइदिएको छ, न खान छ न सुत्न छ, बिजोग छ मेरो।
त्यस्तो भइरहेको छ अहिले,
मम्मीलाई टेन्सन नलिनु भन, अलिकति टाइम त लागि नै हाल्छ, अहिले होइन सुरुदेखि नै यिनीहरू यस्तै नै गर्छ मलाई, अहिले मात्र होइन, पैसा ढिलो हालिदिने, अलिकति टाइम लाग्छ, आउँछ पैसा।
बिजोग भइरहेको छ अहिले।
है, यस्तो भन्नुहुन्छ।
हजुर
ल ठिकै छ, अब बिचरा उहाँको पैसा त अड्कायो अड्कायो, तर अब मान्छे नै पो सम्पर्क नभएपछि त अब यतिखेर मरेको छ कि बाँचेको छ भनेर तपाईँलाई खुल्दुली छ।
गायब भइसक्यो। हजुर त्यही गाह्रो भइरहेको छ मलाई, त्यो पनि थाहा छैन। हजुर लास चाहिँ नआओस्, जिउँदो आओस् बस, त्यति नै मलाई खुसी छ बस।
अब लास चाहिँ नहोस् भन्ने चाहना
हजुर त्यही हो, मलाई बस खुसी त्यही छु।
आउँदैन होला नि त,
हजुर
लास त आउनुहुन्न होला नि त।
खोइ अब त्यो त भगवान् जाने राम जाने, बस त्यही हो। हजुरको हातमा छ, अब जे गर्नुहुन्छ आफूले गर्नुहुन्छ तपाईँहरूले।
तपाईँको छोरी त्यस्तो पीडामा हुनुहुन्छ, अब तपाईँको छोरी चाहिँ चाँडै नेपाल आओस् भन्ने त चाहना हो होइन, तपाईँको इच्छा हो, अब हाम्रो पनि इच्छा हो, चाहना हो, उद्धार गर्न पाए राम्रो हुन्थ्यो भन्ने होइन।
हजुर त्यही चाहिँ चाहना मलाई, बस त्यही हो। हजुर त्यही हो।
अनि तपाईँ चाहिँ यति लामो समयसम्म के गरेर बस्नुभएको थियो? श्रीमान पनि हुनुहुन्न रहेछ,
मलाई नै तर मलाई हजुर मलाई म अहिले कुवेत गएको 6 महिनामा 5-7 महिना पुग्यो, बुढो श्रीमान खस्नुभयो। अब म काममा नै आउन पाइनँ म होइन। अब अर्काको हजुर पाइनँ।
बुढोको काममा पनि, बुढो पनि देख्नु पाउनु भएन, तपाईँ कुवेतै हुनुहुन्थ्यो।
अब हजुर कुवेतमा चाहिँ भर्खर गएको थिएँ त्यतिखेर। मलाई पनि तनावै दिन्थ्यो दिनु त होइन, पहिले सुरुमा तनाव दिन्थ्यो, 7-8 महिना वर्ष दिन भएपछि राम्रो गर्न थाल्थ्यो, त्यही हो।
अनि कुवेतमा चाहिँ
पहिले चाहिँ मलाई नि खाना नदिने, त्यति साह्रो टर्चर गर्ने। अब एक वर्ष चाहिँ मलाई टर्चरै गर्थ्यो होइन, जहीँ जाँदा पनि होइन, त्यहाँदेखि चाहिँ सम्पर्क गर्थ्यो बस त्यति नै।
कुवेतमा त
मलाई नि सुत्न नपाउने, म रातको 2 घन्टा सुत्न पाउँथेँ म पनि बस।
के गर्नुहुन्थ्यो अरू बेला चाहिँ त्यत्रो धेरै चाहिँ
अब रातभरि काम खटाउँथ्यो बस त्यही हो।
काम गरेको गरेकै?
हजुर अब राति सुत्दा उठाउने, ढोका हान्न जाने, अब उठाउने, खाजा बनाउन लाउने।
हजुर,
अब उनीहरू कहाँ कहाँबाट आउँथ्यो राति हुँदो, अब सुत्न नपाउने त्यही हो। अब बच्चाले भनौँ सुत्न नदिने, त्यति गरे गरे 2 घन्टा सुत्न पाउँथ्यो बस त्यति नै।
काम गरेको गरेकै। तर पनि अब कुवेत त
खटियो। अब मेरो भनौँ अब पहिले घर थिएन, केही थिएन, अलिकति कमाएर अलिक घर चाहिँ बनाउन सकेँ बस त्यति नै हो। सानो सुकुम्बासीमा पनि छ हाम्रो, लमरी पनि छैन हाम्रो होइन। अलिकति अब आफ्नो त्यो भएन, छोरछोरी पढाउनु भनौँ के भनौँ, अब बुढो नभए त अब आफ्नो जिन्दगी त गाह्रो नै पऱ्यो होइन।
गाह्रै हुन्छ।
अब आमा बुवा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, अब एक्लै जिन्दगी छ।
अब छोरीहरू भएको पनि एउटा छोरी पनि त्यस्तो,
छोरी भएको यस्तै एउटा छोरी सानै छ, कान्छी छोरी पढ्दैछ अहिले, अब
अर्को छोरी चाहिँ कुवेतमा लापत्ता बेपत्ता हुनुभएको छ
कुवेतमा लापत्ता भइरहेको छ, त्यही बस। अरूभन्दा नि चाँडैभन्दा चाँडै नेपाल निकालिदिनु होला, बस त्यो भन्न चाहन्छु म।
त्यो है। अब तपाईँ अनि मेरो छोरी यस्तो भयो उस्तो भयो भनेर प्रहरी प्रशासनसम्म, स्थानीय सरकारसम्म होइन, अनि अरू अरू कहाँ कहाँ जानुभयो?
म कहीँ गएको छैन, डाइरेक्ट मैले सबैले भन्नु त्यो लिम्बू सरलाई उसलाई भन्नु, दिपेन्द्र सरलाई भन्नु, उनले जहाँ पनि यस्तो यस्तो मान्छे गइराख्नु भएको छ, सम्म गरेर निकालिदिनुहुन्छ भन्नुभयो। अनि त्यो सम्म गरेको कारण त्यही मैले बस। अनि त्यही भएर मैले अहिले फेसबुकमा र युट्युबमा खोजेर तपाईँलाई यो नम्बर सर्च गरेर अनि अहिले बिहानै सर्च गरेर तपाईँलाई कल गरेको मैले।
आदरणीय है,
हजुर।
अब के गर्ने होला आदरणीय दर्शकवृन्द, उहाँको पीडा त तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि हामीसँग जोडिनुहुन्छ होला र नेपाल सरकारसम्म यो चाहिँ ध्यान पुगोस्। अब धेरै अहिले मान्छेहरू चाहिँ विदेश पठाउनेहरू अब के भन्ने, दलालीहरूको चाहिँ हातमा परेपछि एकदमै अब यो लापत्ता बेपत्ता हुने कुराहरू हुन्छन्। विदेशीहरूले यातना दिन्छ, कस्तो कस्तो यातना दिन्छ
यातना दिन्छ, झम्टिने, कुट्ने, खाना नदिने, झर्किने फर्किने त्यस्तो पनि हुन्छ।
है, रियालिटी
अब बस्यो भने झर्क्यो उठ भन्छ, काम दिँदा दलाउँछ, बस त्यही हो।
है।
हजुर।
अरू नराम्रो कामहरू चाहिँ गर्छ गर्दैन?
नगर अहिलेसम्म त गरेको छैन, हामीलाई चाहिँ छैन छैन।
ए, नराम्रो काम चाहिँ गर्दैन, तर जस एकदम धेरै
काममा धेरै तडपाउँछ र धेरै गाली दिन्छ र धेरै टर्चर दिन्छ बस।
है है नेपाली
म चाहिँ भन्छु दिदी बहिनीहरू परस्तो बुझ्ने जान्ने चाहिँ नहोस् भन्न चाहन्छु म, बस त्यही हो।
विदेश चाहिँ नजाओस्।
हजुर बस।
ए ल सुन्नुहोस् न त, अब तपाईँको छोरीलाई यहाँबाट के भन्न चाहनुहुन्छ? छोरीले त कतै लुकीछिपी भिडियो हेर्नुभयो भने चाहिँ
म चाहिँ हेर्दो होला सायद होइन। म चाहिँ भन्छु नेपाल छिट्टै आओस्, जिम्दा आओस्, लास्टमा आओस् बस।
अब यतिखेर हामीले यहाँबाट छोरीले हेर्दै हुनुहुन्छ भने त्यही भन्न चाहनुहुन्छ पूर्णले।
हजुर।
यतिखेर चाहिँ देश विदेशबाट विभिन्न ठाउँहरूबाट हाम्रो दर्शकवृन्दले हामीले हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई भन्छु मेरो छोरी नेपाल निकालिदिनु बस, त्यही भन्न चाहन्छु बस।
तपाईँको छोरी
हजुर
कसरी हुन्छ नेपाल निकाल्नु पर्यो?
हजुर, त्यही भन्न चाहन्छु बस। सबैले साथ दिनु होला, कमेन्ट गरिदिनु होला, सबै नेपाल छिटो निकालिदिनु होला बस, त्यही खुसी भन्न चाहन्छु बस। अरू केही चाहिँदैन मलाई बस। बस मेरो छोरी चाहियो बस त्यति। म नि कहाँ गर्न सक्छु र, म नि अब दिनदिनै उमेर बढ्दै गयो होइन, घट्दै गयो। अब म पनि छोरो छ, छोरी छ, पाल्नुपर्छ। उसको छोरीलाई पढाइराखेको छ। अब दुःख गरेर भाँडा माझेर अब दिनको दिन अब महिनै 2-3 महिनामा बोर्डिङमा छ, महिनाको अब 8,000 9,000 40,000 बुझाउनुपर्छ बोर्डिङमा।
ओहो है,
गाह्रो छ, धेरै गाह्रो छ,
धेरै गाह्रो हो नि
तनाव भइरहेको छ अहिले।
है,
म अर्काको होटलमा छिमेकी होटलमा गर्छु। अब होटलमा गरेर अब बच्चालाई अब चामल हुँदैन, सब्जी हुँदैन, बिजुली पैसा दिनुपर्छ, हरेक चिज गर्नुपर्छ। त्यसले गर्दा तनाव भइरहेको छ कस्तो।
तनाव भइरहेको छ।
हजुर
अब कमाउनु जाने छोरी पनि अब सम्पर्कविहीन भएपछि झन् तनाव बढ्यो,
हजुर हजुर, त्यो बुढो राम्रो भइदिएन, त्यसले गर्दाखेरि तनाव भइदियो।
त्यस्तै भयो।
बुढो अस्ति पैसा अलिअलि पठायो होला, सबै उडाइदियो सकिदियो। एक वर्षसम्म त अलि भनौँ न चाउचाउसम्म दिन्थ्यो होइन, हप्तामा चारवटा चाउचाउ दिन्थ्यो।
हप्तामा चारवटा चौचौ मात्रै,
हजुर हजुर। अनि त्यो खाँदै बस्दै गर्दै थियो, त्यो पनि अलिअलि पैसा पठाउँदै थियो। त्यो चाउचाउ दिनु छोडेको छ अरे। अब अस्ति नि बेहोस भएर लडेँ भन्थ्यो। अनि अब खाना पिउना पानी, अब पानीको भरमा बाँच्नु, पानी पनि कुनै त रोटी खायो भने टर्चर गर्छ अरे, अब चोर लाउँछ अरे क्यामेरा हेरेर। अब सुत्ने बेलामा पनि अलिकति गएर मोबाइल हेर्नु बस्यो भने उनले यति त 4 दिनमा एउटा चाउचाउ खान्छ बस, त्यही हो। त्यो चाहिँ हजुर त्यही हो बस।
4 दिनमा एउटा चौचौ। तपाईँले त्यही कुरा गर्यो,
अँ त्यही भन्छ, त्यो पनि अहिले दिएको छैन अरे भन्दैछ।
त्यो पनि दिएको छैन।
हजुर त्यही हो। त्यो तनाव भइरहेको छ, त्यसले गर्दा गाह्रो भइरहेको छ मलाई, त्यही भएर। अनि अब अहिलेसम्म मैले आउँछ नै भनेर सोचेर मैले अहिले मिडियामा नि बोल्न सकेको थिइनँ मैले होइन। अनि सबैले भन्यो मिडियामा गरिदिए बरु तँलाई त्यो छोरी छिट्टै निकाल्छ भन्नु थाल्यो कि म रोजै काम हुन थाल्यो नि त। अनि त्यसले भन्नाले गर्दा नि मिडियामा बरु छापिदिए, त्यो देवेन्द्र सरलाई भन् मिडियामा गएर। नि मैले एक दुईवटा आज नम्बर निकालेर अनि त्यही भएर कन्ट्याक्ट गरेको आज कारण त्यो मैले अब मेरो छोरी चाहिँ निक्लियोस् भए त्यही खुसी छु म।
त्यति तपाईँको कुरा।
हजुर त्यही बस।
अरू के भन्न चाहनुहुन्छ?
हजुर त्यही सबैलाई भन्न चाहन्छु, मेरो छोरी चाँडैभन्दा निकालिदिनु, नेपाल निकालिदिनु होला।
सबैले सहयोग गर्नु।
हजुर सबै सहयोग गरिदिनु होला बस, त्यही भन्न चाहन्छु बस।
सबैलाई यति निकालिदिनु भयो भने तपाईँलाई अब जिन्दगीभर भुल्ने वाला पनि छुइनँ होइन। भगवान्ले साथ पनि दियोस्, आशीर्वाद दियोस्, बस मेरो छोरी नेपाल निक्लियोस्, बस त्यही हो।
तपाईँको कुरा त्यति।
हजुर, त्यही हो मेरो छोरीको सबैले सहयोग दिउन्, सपोर्ट दिउन् होइन, मेरो छोरी निकालिदिनु, बस त्यही कोसिस छु बस।
आदरणीय दर्शकवृन्द, उहाँको आवाज जस्तोको त्यस्तै तपाईँले सुन्नुभयो। यो आजको हाम्रो बसाइ तपाईँलाई के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतलता हामी समेट्ने प्रयास गर्छौँ र थप राम्रो काम गर्नको लागि बाँकी कस्तो कस्तो भिडियो ल्याउनुपर्छ र के गर्नुपर्छ त्यो पनि लेखेर पठाउनु होला र कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखेर पठाउनु होला।